प्राइम बैंकको लाभांश घोषणा, 16% बोनस दिने। प्राइम कमर्सियल बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको कार्तिक 22 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 16% बोनस सेयर र 0.6313 प्रतिशतका दरले नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। मेरो माइक्रो फाइनेन्सको नाफामा 297 प्रतिशतको छलाङ, अन्य सूचक उत्साहजनक। मेरो माइक्रो फाइनेन्स लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा संस्थाले 12 करोड 85 लाख रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा रकम गत आर्थिक वर्षको यसै अवधिको तुलनामा 297.78 प्रतिशतले धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 3 करोड 23 लाख रुपैयाँ मात्र खुद नाफा आर्जन गरेको थियो। चालु आर्थिक वर्षको पहिलो त्रैमाससम्म संस्थाको सञ्चालन मुनाफा पनि बढेर 16 करोड 17 लाख रुपैयाँ पुगेको छ। त्यसैगरी पहिलो त्रैमाससम्म आइपुग्दा संस्थाको खुदब्याज आम्दानी पनि 140.94 प्रतिशतले बढेर 27 करोड 19 लाख रुपैयाँ पुगेको छ। संस्थाको चुक्ता पुँजी 1 अर्ब रुपैयाँ रहँदा जगेडा कोषमा 95 करोड 58 लाख रुपैयाँ सञ्चित रहेको छ। समीक्षा अवधिमा संस्थाको प्रतिसेयर आम्दानी इपिएस 51 रुपैयाँ 42 पैसा रहेको छ। त्यस्तै संस्थाको प्रतिसेयर नेटवर्थ 195 रुपैयाँ 58 पैसा रहेको छ। स्वरोजगार लघुवित्तको सबै सूचक सकारात्मक, इपिएस 46 रुपैयाँ। स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेडले चालु आर्थिक वर्षको पहिलो त्रैमासको अपरिष्कृत वित्तीय विवरण सार्वजनिक गरेको छ। उक्त विवरण अनुसार समीक्षा अवधिसम्म आइपुग्दा संस्थाले 4 करोड 80 लाख रुपैयाँ खुद नाफा आर्जन गर्न सफल भएको छ। यो नाफा गत वर्षको सोही अवधिको तुलनामा 39.11 प्रतिशतले धेरै हो। गत वर्षको यसै अवधिमा संस्थाले 3 करोड 45 लाख रुपैयाँ मात्रै खुद नाफा आर्जन गरेको थियो। संस्थाको चुक्ता पुँजी 41 करोड 12 लाख रुपैयाँ र जगेडा कोषमा 25 करोड 87 लाख रुपैयाँ रहेको छ। समीक्षा अवधिमा संस्थाको प्रतिसेयर आम्दानी इपिएस 46 रुपैयाँ 75 पैसा रहेको छ। त्यस्तै संस्थाको प्रतिसेयर नेटवर्थ 162 रुपैयाँ 91 पैसा रहेको छ। सनराइज बैंकको लाभांश घोषणा, 6.65% बोनस दिने। सनराइज बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको कार्तिक 22 गते सोमबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 6.65% बोनस सेयर र 0.35% नगद गरी कुल 7% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 79.79 अङ्कले घट्यो सेयर बजार, कारोबारमा नबिल बैंक अब्बल। साताको तेस्रो कारोबार दिन मङ्गलबार सेयर बजारमा भारी गिरावट देखिएको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार मङ्गलबार सेयर कारोबार मापक नेप्से परिसूचक 79.79 अङ्कले घटेर 2749.85 बिन्दुमा झरेको छ। नेप्से 2.82 प्रतिशतले घटेको हो। यता सेन्सिटिभ परिसूचक पनि 16.02 अङ्कले घटेर 512.82 बिन्दुमा झरेको छ। कुल 225वटा कम्पनीको 1,19,17,077 किता सेयर खरिद बिक्री हुँदा 6 अर्ब 52 करोड 77 लाख 29 हजार 547 रुपैयाँ बराबरको कारोबार भएको नेप्सेले जनाएको छ। स्टकका अनुसार कारोबार भएका कुल 13 उपसमूहमध्ये आज सबै उपसमूहको सेयर ओह्रालो लागेको छ। मङ्गलबार नबिल बैंक लिमिटेडको सर्वाधिक कारोबार भएको छ। बैंकको 29 करोड 82 लाख 81 हजार रुपैयाँ बराबरको कारोबार भएको हो। यस दिन तीन कम्पनीको सेयर मूल्य 9.99 प्रतिशतले बढेको छ।
Sahas Urja Company Limited, Terhathum Power Company Limited र मानुषी लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर मूल्य 9.99% बढेको हो। त्यसैगरी महालक्ष्मी विकास बैंक लिमिटेड र आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको छ। मंगलबार महालक्ष्मी विकास बैंकको सेयर मूल्य 10% घटेर 793 रुपैयाँ 80 पैसा र आइसिएफसी फाइनेन्स कम्पनी लिमिटेडको सेयर मूल्य 10% घटेर 956 रुपैयाँ 70 पैसामा झरेको हो। यी दुई कम्पनीको सेयरमा कर्नरिङ भएको भन्ने समाचारहरू बाहिरिएपछि दुवै कम्पनीको सेयर मूल्यमा नकारात्मक सर्किट लागेको हो। नेपाल धितोपत्र बोर्डले पनि आइसिएफसी फाइनेन्स र महालक्ष्मी विकास बैंकको सेयर कर्नरिङको अनुसन्धान गर्ने भएको छ। मेगा बैंकले गर्यो लाभांश घोषणा। मेगा बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज कार्तिक 23 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12.07% का दरले बोनस सेयर वितरण गर्ने प्रस्ताव गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। लाभांश पारित गर्न प्राइम लाइफले डाक्यो साधारण सभा, मङ्सिर 10 गते book close. Prime Life Insurance Company लिमिटेडले वार्षिक साधारण सभा आह्वान गरेको छ। कम्पनीको आज कार्तिक 23 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार कम्पनीको 14औं वार्षिक साधारण सभा मङ्सिर 19 गते आइतबार हुनेछ। सभामा कम्पनीको सञ्चालक समितिको बैठकले गरेको निर्णय अनुसार आर्थिक वर्ष 76-77 को मुनाफाबाट कम्पनीका सेयरधनीहरूलाई हाल कायम चुक्ता पुँजीको 15% बोनस सेयर वितरण गर्ने प्रस्ताव पारित गरिनेछ। त्यसैगरी कम्पनीले साधारण सभा तथा लाभांश वितरण प्रयोजनका लागि मङ्सिर 10 गते बुक क्लोज गर्ने भएको छ। त्यसैले मङ्सिर 9 गतेसम्म नेपाल स्टक एक्सचेन्जमा कारोबार भई कायम रहेका सेयरधनीहरूले मात्र उक्त लाभांश प्राप्त गर्न सक्नेछन्। प्रभु बैंकले गर्यो लाभांश घोषणा, 12% बोनस दिने। प्रभु बैंक लिमिटेडले लाभांश घोषणा गरेको छ। बैंकको आज कार्तिक 13 गते मंगलबार बसेको सञ्चालक समितिको बैठकले गत आर्थिक वर्ष 77-78 को मुनाफाबाट बैंकका सेयरधनीहरूलाई चुक्ता पुँजीको 12% बोनस सेयर र कर प्रयोजनका लागि 0.63% नगद गरी कुल 12.63% लाभांश वितरण गर्ने घोषणा गरेको हो। उक्त प्रस्तावित लाभांश नेपाल राष्ट्र बैंकबाट स्वीकृत भई बैंकको आगामी साधारण सभाबाट पारित भए पश्चात वितरण गरिनेछ। 100% हकप्रद प्रस्ताव पारित गर्दै मुक्तिनाथ क्यापिटलको विशेष साधारण सभा सम्पन्न। मुक्तिनाथ क्यापिटल लिमिटेडको विशेष साधारण सभा कार्तिक 23 गते मंगलबार क्यापिटलका अध्यक्ष सीताराम काफ्लेको अध्यक्षतामा सम्पन्न भएको छ। कमलादी काठमाडौँमा सम्पन्न भएको विशेष साधारण सभाले प्रस्तावित 1:1 को अनुपातमा हकप्रद सेयर निष्कासन गर्ने प्रस्ताव सर्वसम्मतबाट पारित भएको छ। सुनको मूल्यमा सामान्य गिरावट, चाँदीको मूल्य स्थिर। मंगलबार सुनको मूल्य तोलामा 200 रुपैयाँले घटेर प्रति तोला 92,300 रुपैयाँ कायम भएको छ। त्यसैगरी मंगलबार चाँदीको मूल्य भने स्थिर रहेको छ। मंगलबार पनि चाँदी प्रति तोला 1250 रुपैयाँमा नै कारोबार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ।